तिम्रो फोन किन नलाएर?
फोन मेरो चोरी भयो। तपाईँसँग तपाईँलाई वाट्सएपमा पठाइदिएको थिएँ नि मैले। त्यो दिन बोल्दा बोल्दा तपाईँलाई कुर्दा कुर्दा माछा पोखरीमा छ
तिमीसँग जेन्जीको कार्ड छ छैन? देखाउनु पर्छ मलाई चाहिँ।
कार्ड त दिदी के
घर कहाँ?
चितवन मुक्तराम दराई।
ए नाम के?
तपाईँलाई मैले डकुमेन्ट सब पठाइदिएको थिएँ मेरो।
कुन दिन लाग्यो भन त गोली?
24 गते, 24 गते, 24।
मुक्तराम दराई। ए ल, ए जेन्जीको आन्दोलनमा घाइते। ल राख ल। अनि आउनै चल्दैन?
औँलै चल्दैन हेर्नु न, हेर्नु। अब पछि गएर के गर्ने कसो गर्ने
लाग्यो कतिवटा गोली?
लाग्यो कि एउटा
अनि प्रहरी भाटामा भनेन मोबाइल हरायो भन्दा?
मोबाइल हराउँदा भन्दाखेरि 4 घन्टा वेटिङमा राखेर त जेन्जी होइन त जा यसरी भनेको छ क्या।
प्रहरीले?
हजुर, यही माछा पोखरीमा मैले प्रहरीको नाम थाहा छैन, मान्छे देख्यो मान्छे काले काले छ।
कहाँ? प्रहरीको नाम के हो थाहा छ?
मैले अस्ति इन्टरभ्यू दिएँ होइन, इन्टरभ्यूमा नि मैले भने सिधै होइन, उसलाई भने यस्तो यस्तो गरेँ मलाई होइन पुलिसले भन्दाखेरि तिमीहरू जेन्जी होइन, अनि यस्तो छ होइन, हातमा यस्तो छ 40।
हजुर हजुर। अँ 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 अँ
अनि अस्ति एकजना अङ्कलले 10,000 सहयोग गर्नुभयो होइन, 10,000 सहयोग गर्दाखेरि टाका साका मैले खोलेँ, टाका खोलेर यो कार्डहरू बनेको थिएन नि त्यति, अनि मेरो बिमारले गर्दाखेरि हल्का छुट भयो मलाई होइन।
ओ अँ हजुर हजुर। ओ थिएन। अँ अँ अँ
बल्ल कार्ड बने, हिजो छोडेर अस्ति कार्ड बने, त्यसपछि बल्ल अनि तपाईँहरूसँग जोडिन खोजेँ, तपाईँले कति कल गरेँ, तपाईँको नम्बर मोबाइल चोरी भएपछि
अँ। अनि मैले कसरी म टिचिङ हस्पिटल जाँदा तिम्रो अफ थियो मोबाइल।
मेरो मोबाइल चोरी भयो मैले भने।
ल कहाँ छ भयो? ल यहाँ चाहिँ अब यो चाहिँ आयरल्यान्डमा भएको एकजना भाइ हुन्छ, सुभाष गिरी भाइ।
हजुर हजुर
उहाँले चाहिँ 1,70,000 पैसा पठाइदिनु भएको थियो।
हजुर
त्यसमा चाहिँ यहाँ 50,000 छ होइन।
हजुर
1 लाख रुपियाँ एउटा बालुवा बोक्ने दाई आन्दोलनमा परेर तपाईँभन्दा एकदम नाजुक अवस्थाको दाई हुनुहुन्थ्यो, उहाँलाई दिइदिएँ होइन।
हजुर 1 लाख हजुर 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 हजुर
1 लाख त्यहाँ दिएँ, यहाँ चाहिँ 50,000 छ, बाँकी 30,000 रुपियाँ हामीले अन्त पनि दिनुपर्ने हुन्छ है, पैसा झऱ्यो ल है।
हजुर हजुर।
अब यो चाहिँ अनि क्रिस हस्पिटलबाट कहिले आउनुभयो तपाईँ?
30 गतेबाट 28 गते, 28 गते डिस्चार्ज गरेर पठाइदियो।
हजुर 28 गते भयो डिस्चार्ज गरेर पठाइदियो। यहीँ सुत्ने तपाईँ?
हजुर,
अनि तपाईँलाई त अनि अझै कतिवटा गोली लागेको?
एउटा।
एउटा लागेको। यता बस्नुहोस् त। ए यो हो तपाईँको कागजपत्र?
हजुर हजुर।
अनि तपाईँको उमेर त जेन्जीको त छैन त, भन्नु त।
अब जेन्जी भए पनि नभए नि अब गइहाल्यो, खतम भइगयो।
हजुर कतिवटा लाग्यो? काम गरेर खानुपर्ने मान्छे है।
हजुर।
तपाईँको कार्ड छ? जेन्जीको कार्ड देखाउनुहोस् त। छ? बनाएको छ? ए देखाउनुहोस् त। ए यो ए यहाँ रहेछ गृह मन्त्रालयबाट दिया जेन्जी आन्दोलनको घाइते परिचय पत्र भनेर रहेछ।
यो
तपाईँको नाम के?
उमेश राई,
उमेश राई। घर कहाँ?
मेरो हेटौँडा मकवानपुर।
कुन दिन तपाईँलाई गोली लाग्यो? उनीहरू त।
मलाई 24 गते
24 गते लागेको। कहाँ?
कोटेश्वर
कोटेश्वरमा। कतिवटा गोली लागेको?
एउटा लायो।
एउटा लागेको।
हजुर
ए अनि क्रिसमा चाहिँ तपाईँले उपचार गर्नुभएको हो?
हजुर हजुर।
ए त्यहाँ पनि मैले सामानहरू दिएको थिएँ तपाईँलाई, पैसा चाहिँ दिन?
दिनुभएको थियो तपाईँको, पैसा दिनुभएको
ए पैसा चाहिँ दिनु भएन। हल्ला नगर्नु त तपाईँहरू, हल्ला नगर्नु त।
हजुरले दिनुभएको यो
ए होइन ल त्यो सामान त्यहीँ राख्नुहोस् है, यो ठिक।
गोली यहाँबाट गएको, गोली यहाँबाट छिर्यो, यहाँबाट यस्तो निस्केर अनि यहाँ ऱ्याक यहाँको मासु काटेर यहाँ टाले।
हजुर ए ए ल ल ल ल देखाउनु परेन, देखाउनु परेन, देखाउनु परेन। त्यो मासु चाहिँ यहाँको मासुलाई उता गएर टालेको?
हजुर, यस्तो गरी यहाँदेखिको मासु काटेर
हजुर ए सबै काटेर रहेछ है।
यहाँबाट टानेर भित्रबाट छिराएर यहाँ गरे।
सबै इन्सुरेन्स गरेर। अनि यो घाउको यो पनि काटेर रहेनछ नि त तपाईँको यो।
यो टाँका खोल्न जानुपर्ने छ भोलि
ए भोलि जानु पर्छ, पैसा लाग्छ टाका खोल्नलाई?
होइन। अब प्रिस्क्रिप्सन लाने यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ पैसा आफ्नो लाग्छ भने।
ए ल कान्छा लिए त। अनि यहाँ चाहिँ अब तपाईँलाई 1 लाख रुपियाँ सहयोग छ है।
हजुर,
यो 1 लाख सहयोग चाहिँ दिदीले, तपाईँको दिदी नै होला म सायद,
दिदी नै होला कि बहिनी होला, अब दिदी नै भनौँ न।
होला होला सबैको दिदी। 1 लाख रुपियाँ चाहिँ मैले सहयोग बटुलेर लिएर आएको छु होइन।
हजुर
अनि यो अब यो लिनु होला, अनि यो खातामा राख्नु होला यो पैसा है, धेरै रकम छ, यता उता नदेखाउनु होला फेरि चोरी।
हजुर, हस् हस्। यही कुमारी ब्याङ्कमा खातामा हालिदिइहाल्छु म, यही अगाडि कुमारी ब्याङ्कमा हालिदिइहाल्छु।
हजुर तपाईँको खाता छ?
छैन, बनाउनुपर्छ अब आज खोलिहाल्नु।
ए बनाउने? फेरि 3,70,000 चाहिँ सहयोग आएको थियो, त्यसमा चाहिँ 1,50,000 चाहिँ बाँकी छ, त्यसमा तिमीलाई 1 लाख दिन्छु है, किन भन्दा तिमीले 7वटा गोली खाइछौ।
मैले हेरिरहेको छु तपाईँको। हजुर,
अब अपरेसन हिजो बाँकी कहिले भयो?
हिजो बेलुका भएको।
हिजो बेलुका?
ए अनि अहिले होसमा आइसक्यो मान्छे? ए तगडा रहेछ मान्छे त, गोली नि पचाउनु सक्ने भएछ कान्छा तिमीले त। ल ल, यो चाहिँ 1 लाख रुपियाँ सहयोग छ है। अनि हाम्रो साजन भाइले चाहिँ धन्यवाद भनिदेऊ न एकपल्ट।
हुन्छ, साजन भाइलाई धन्यवाद।
तिम्रो त दाइ होला, साजन दाईलाई चाहिँ धन्यवाद है मोहनको तर्फबाट, मोहन श्रेष्ठ भने।
दाइ हो कि अब भाइ? हुन्छ, मैले हेरिरहेको थिएँ तपाईँहरूको।
ए हेरिरहनु भएको थियो?
यहीँ तल देखाएको थियो, फेरि हो कि होइन, चिने हो कि होइन भनेर तपाईँको टिकटकमा हेर्दा त म त देख्नु भएको थियो।
ए ओ मान्छे सानो भिडियो क्लिप बनाउनु पर्ने हुन्छ। यो चाहिँ जसले दिया हो उसलाई है। यो चाहिँ साजन श्रेष्ठ भन्ने भाइ हुनुहुन्छ होइन, चिन्नुहुन्छ? साजन श्रेष्ठ कलाकार, उहाँले पठाउनु भएको थियो 3,70,000 रुपियाँ। त्यसमा हामीले 1,70,000 बाँकी छ। त्यसमा तपाईँलाई अझै पनि हामीले उता हस्पिटलतिर पनि दिने बाँकी छौँ। अनि यो चाहिँ 35,000 है उहाँको नामबाट है। यो चाहिँ म तपाईँलाई यो चाहिँ साजन श्रेष्ठ भाइको ऊबाट उहाँलाई मैले हिसाब बुझाउनु पर्ने हुन्छ। अनि भिडियो पनि मलाई उहाँलाई दिन्छु, फेसबुकमा चाहिँ राख्दिनँ मैले दिदीले है। ल हस्, तपाईँको नाम भनिदिनु त।
मेरो फिरोज मिया।
कुन दिन लाग्यो हजुरलाई गोली?
23 सेप्टेम्बर 8मा
23 गते, भदौ 23 गते लागेको है।
23 गते, भदौ 23
अनि कहाँ उपचार गर्नुभएको थियो?
Civil hospital.
Civil हस्पिटलमा होइन। ल हस्।
र रिफर्मेसनको बहस निकै चोटिलो बन्दै गएको छ। भाद्र 23 र 24 को जनआन्दोलन, जेनजी क्रान्तिपछि आजको नेपालले राजनैतिक, सामाजिक र आर्थिक क्षेत्रमा पुनर्जागरण खोजिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यथास्थितिवादमा स्ट्याग्नेन्ट भएर बस्न हुँदैन भन्ने कुरामा म प्रष्ट छु। त्यसैले हाम्रो पार्टीमा पनि वैचारिक तथा सांगठनिक रूपान्तरण र सुदृढीकरणको आवश्यकतालाई यहाँहरूले पनि महसुस गर्नुभएको छ भन्ने विश्वास लिएको छु। रिफर्मेसन आवश्यक छ भन्ने कुरा केन्द्रीय समितिले समेत महसुस गरेर 2 दिनको बैठकपछि कार्तिक 14 र 15 गतेको लागि विस्तारित बैठक गर्ने निर्णय गरिसकेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो विस्तारित बैठकलाई निकै महत्वका साथ लिनुहोला। यो विशेष परिस्थितिमा निकै महत्वपूर्ण एजेन्डाको लागि हुन लागिरहेको विस्तारित बैठकमा केन्द्रीय समिति, केन्द्रीय विभाग, प्रदेश समिति, प्रदेश विभाग, जिल्ला समिति, निर्वाचन क्षेत्र समिति लगायत पालिकासम्मको प्रतिनिधित्व हुने गरी सहभागिता सुनिश्चित गरियोस् भनेर मैले पार्टीको केन्द्रीय सचिवालयलाई लिखित रूपमा पनि अनुरोध गरेको छु। यहाँहरूले पनि आफ्नो प्रत्यक्ष सहभागिता सुनिश्चित गर्नको लागि आवश्यक कदमहरू चाल्नुहुनेछ भन्ने विश्वास लिएको छु। अहिलेको राजनीतिक परिस्थितिलाई मार्गनिर्देश गर्नुपर्नेछ। यो जेनजी आन्दोलनका एजेन्डाहरूलाई भरपर्दो अभिभावकत्व दिनुपर्नेछ। त्यसैले सबै अट्ने, सबै खट्ने गरी बृहत्तर राष्ट्रिय हितको लागि र सम्भावित उच्च सफलता हासिल गर्नको लागि पार्टीले गर्नुपर्ने कस्तो रिफर्मेसन, कुन ढाँचामा जाने, कहिलेसम्म गर्ने, कसरी गर्ने भन्ने किसिमका सुझावहरू लिन चाहन्छु। मैले रिफर्मेसनको एजेन्डा उठाउने बित्तिकै केन्द्रीय सभापतिलाई विस्थापित गर्न खोजिएको हो कि अथवा केन्द्रीय सभापतिको विकल्प खोजिएको हो कि भनेर यो मुद्दालाई नै विषयान्तर हुने गरी अतिरञ्जित गर्ने प्रयास गरियो। म यहाँहरूलाई फेरि पनि प्रश्न पार्न चाहन्छु, यो एक व्यक्तिको पद सुनिश्चित गर्न या हटाउनको लागि सुरु गरिएको एजेन्डा होइन। यो विषयमा नअल्मलिनुहोला। एक लोकतान्त्रिक राजनैतिक पार्टीको केन्द्रीय नेतृत्व भनेर व्यक्तिलाई होइन, हामीले केन्द्रीय युनिटलाई चिन्नुपर्दछ, समग्र केन्द्रीय संरचनालाई चिन्नुपर्दछ र केन्द्रीय संरचना भनेको केन्द्रीय समिति, केन्द्रीय सचिवालय र केन्द्रीय पदाधिकारी हो। त्यसमा व्यापक रूपान्तरण, पुनर्संरचना, पुनर्गठन र पुनरावलोकन आवश्यक छ भन्ने मैले महसुस गरेको छु। आसन्न निर्वाचनमा 2/3 बहुमत ल्याएर नागरिकको सरकार बनाउनको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पको होइन, मूलधारको मध्यम मार्गी राजनीति गर्नुपर्छ र यो समय र परिस्थितिले खोजेको मुख्य राजनैतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी विकसित हुनको लागि हामीले वैकल्पिक राजनीति गरिरहेकाहरूलाई आह्वान गरेर अब तपाईहरूले विकल्पको राजनीति होइन, अब हामी सँगै मूलधारको राजनीति गर्ने हो र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी साझा प्लेटफर्म बन्न तयार छ भनेर विश्वास दिलाउन सक्नुपर्छ। त्यसको लागि मैले पार्टीको संरचनाभित्र सांगठनिक र वैचारिक रूपान्तरण, सुदृढीकरण र पुनरावलोकनको आवश्यकता देखेको छु। यसको मार्गचित्र बनाउनको लागि म पार्टीका साथीहरूबाट, तलदेखि माथिल्लो तहका पार्टीका प्रत्येक पंक्तिबाट, देश तथा विदेशबाट पनि पार्टीका साथी र शुभचिन्तकहरूबाट सुझावहरू संकलन गर्न चाहन्छु। यहाँहरूले विभिन्न माध्यमबाट मलाई सुझावहरू त दिइरहनु भएको छ, तर यी सुझावहरूलाई म थप व्यवस्थित गर्न चाहन्छु। मैले एउटा गुगल फर्म डेभलप गरेको छु। कार्तिक 14 र 15 को लागि विस्तारित बैठक तोकिएको छ। त्यसैले त्यो अगावै नै आज असोज 25 गतेदेखि कार्तिक 5 गतेसम्म यहाँहरूबाट सुझाव संकलन गर्नेछु र त्यसमा थप गृह कार्य गर्नेछु। मलाई आशा छ यहाँहरूले यो प्रयासलाई निकै सकारात्मक तरिकाले लिनुहुनेछ र रचनात्मक सुझावहरू पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। एउटा घर बनाउन, एउटा परिवार बनाउन त एक व्यक्तिले सक्दैन, दुईजना चाहिन्छ भने हामी त देश बनाउने कुरा गरिरहेका छौँ, एक व्यक्तिले बनाउन सक्दैन। विचार मिल्ने, एजेन्डा मिल्ने, मिसन मिल्ने तपाई हामीले हातेमालो र सहकार्य गर्नै पर्छ। नमस्कार, म डाक्टर तोसिमा कार्की। 1000 माइल दूरीको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ र सुरुवात भइसकेको छ। राष्ट्रिय राजनीतिको यस्तो भोलाटाइल स्थितिमा पनि देश तथा विदेशमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्य तथा शुभचिन्तकहरूको धैर्य धारण, पार्टीप्रतिको चिन्ता र निरन्तरको साथले गर्दा आज पार्टीमा रिफर्मेसनको एजेन्डा स्थापित हुँदैछ।